कतिखेर आउनु तपाईँ? ए हो, सँगै गएको। ए हामी यता छौँ है। ल
ल हजुर, यता हाम्रो त्यहाँ लाइन छ।
यता हेर्नु न, यहाँ अरूलाई पनि चिनाउनु। ल ल, अरूलाई पनि चिनाउनु पर्छ है। तपाईँले यहाँ उ चलाउनु हुन्छ अहिले हाम्रो।
ल यो बसन्त चोकको प्रगति श्रेष्ठज्यूले पानी सौजन्य गर्नुभएको छ। कृपया हाम्रो साथीहरूलाई के लाग्छ भने यहाँ चोकमा पानी धमाधम बिक्री वितरण भइरहेछ, कृपया लिनुहोला। उहाँलाई
हाम्रो बहिनीलाई चिताको काम पुगोस्, जो चिता त्यही होस् हाम्रो बहिनीलाई।
धन्यवाद है तपाईँलाई। देशको मनकारी मान्छेहरू छौँ हामी।
ल।
कृपया
यो पानी तपाईँलाई।
मलाई बस्ने अनुमति नै हुँदैन
ल अब पछि जितेपछि प्रधानमन्त्री भएपछि अनि बसेर तपाईँ
है त, है त। मतपत्रको बिचमा
यसमा सबै पार्टी सबै के अरे सबै जाति जाति समितिको सबै छैन।
छ।
यसमा मैले सुनेको छु हजुरले अब सामुन्ने हुनुहुन्छ, कुनै जाति पनि के अरे छुट्याउनु भएन, नेवार बाहुन भने क्षेत्री
तपाईँले मुखबाट भनिदिनु त उहाँलाई साह्रै।
सबै सबै
बाहुन सब कुनै जाति छुट्याउनु भएन तपाईँले।
यहाँ सुन्नु न, यहाँ सुन्नु न
सबै छुट्याएको छैन हामीले। यो
सबै एकै हुनुपर्छ र मात्रै भोट
दाजु, त्यो
राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टी हो।
पाउनुहुन्छ होइन तपाईँले। अनि फेरि नि एउटा कुरो म हजुरलाई म भनिहाल्छु, कसैले ठुलो भन्नुहोस् न, के अरे ठुलो मान्छेसँग सानो मान्छे कसैसँग आफू ठुलो हुनु भएन।
सोह्रमा नि त्यो बिरुवा तपाईँले रोप्नुभयो नि, त्यो लम्बरी जग्गा भदैनीले उहाँ विदेशबाट गएर कमाएर भाउजूको नाममा पास गरेको, त्यसमा बिरुवा रोपेको छ। त्यो बिरुवा चाहिँ लम्बरी जग्गा हेरेर ल लम्बरी
तपाईँ हामीले चाहिँ तपाईँ मान्छेले चाहिँ ठुलो बनाउनु पर्छ,
सोह्रमा कहाँ हो
अहिले मात्रै
ठुलो हुनु भन्नुपर्छ, आफू ठुलो भन्नु
र?
त्यो
हुँदैन कहिले पनि,
सोह्रमा होइन।
भाउजूले त्यो कतिमा
हो कि होइन भन्नुहोस् त?
यता सुन्नु न,
हो जग्गा नि लम्बरी
हो कि होइन?
होइन होइन, छैन छैन, त्यस्तो छैन,
जग्गामा बिरुवा रोपेको रहेछ। 5 कट्ठामा चाहिँ मैले 5 बिघा चाहिँ त्यो 10
मैले
त्यस्तो छैन,
कट्ठा छ होइन,
एक दुईवटा भिडियो हेरेको छु कि
त्यस्तो छैन।
5 बिघा
त्यो कसो कसले हालेको भिडियो, कसले लेखेको त्यो?
सुन्नु न, त्यस्तो छैन।
त्यो मान्छेले भ्रम
हाम्रो
म पनि जाने
छर्छ यो चुनावको बेलामा मान्छेले
हाम्रो सबै जात जातिको छ ल।
उहाँको फोटो छ?
त्यो त के के भन्छ भन्छ त्यो त के के भन्छ भन्छ के, त्यस्तोमा सुन्नु हुँदैन।
सबै जात जातिको छ, जातीय कुरा।
त्यस्तो पनि देखेको छु मैले। अनि
त्यो बेङ्गु त्यो एआईले हो क्या, त्यो जे पाइँदै गरिदिएको क्या त्यो।
त्यो म
कसैले थाहा
किन बनायो?
अब ठुलो होइन, अर्को ठुलो तपाईँ ठुलो भएर भन्नु पऱ्यो नि त।
हो त्यही त।
होइन, कसैले पनि जाति पाति छुट्याउनु हुँदैन होइन।
पहिलाको नम्बर त्यहाँको त जम्मैको भित्ता जति जम्मैको बत्तीसम्म कहाँनिर हो त्यो बिरुवा रोपेको?
हाम्रो जग्गा चाहिँ यहाँ ऊ छ के अरे चाहिँ अब ऐलानी छ, नम्बरी हुनु पऱ्यो हामीले भनेको चाहिँ यो छ होइन।
बिरुवा रोपेको ठाउँ थाहा छ।
हस्, धन्यवाद।
त्यो भनेको त सबै।
मेरो कुरा यति नै हो।
दर्शकवृन्द नमस्कार। अहिले हामी बरा क्षेत्र 2 मा छौँ र यो चाहिँ रमाइलो चोक को क्षेत्र रहेको छ र यहाँ चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष चुनाव प्रचारका लागि यहाँ हिँडिराख्नु भएको छ।
ल सर, लाग्यो हजुर है।
84 नबिर्सिनु है फेरि।
हाम्रो
ए भेट आउ आउ, छपाउँदैछ हाम्रो, छपाउँदैछ।
हो त,
यसरी चाहिँ श्रमदाताहरू पनि उहाँसँग सेतो टी-सर्ट, सेतो टोपी लगाएर सँगसँगै चाहिँ चुनाव प्रचारको लागि हिँडिराख्नु भएको छ र हरेकको घर दैलोमा चाहिँ पर्चा पम्पलेट लिएर हर्क साम्पाङ आफै हिँडिराख्नु भएको छ।
होइन, यति धेरै होइन, म सकेपछि त्यो पछाडि को कोलाई बोलाइहाल्छु, मागिहाल्छु।
मेरो नाम चाहिँ हर्क साम्पाङ चाहिँ म हो है, है त। भविष्यको लागि सोच्नुपर्छ सबैले।
नमस्ते दाजु।
नमस्कार, सबैजनालाई नमस्कार। चुनाव चिन्ह देखाउँदै आएको दिदी सानो टिका लगाइदिनु सुरुमा ल।
ल मम्मी छोराहरू हिँडेको छ, अब योपालि यसो छोराहरूको लागि अब एकचोटि मौका दिनु पर्यो।
यस्तो छ है चुनाव चिन्ह ल, मतपत्रको बिचमा हुन्छ है, माथि तल हुँदैन, उहाँले देखाएर हुन्छ।
चुनाव चिन्ह माटोमा ल नानीहरूको भविष्य बनाउनु पर्छ हौ, हुँदैन यो।
अब खाडीमा जान चाहिँ नपरोस् न त नानीहरू।
अब आउँछ सबैजना आमा, गोगोहरू आउँछ, सरलाई चाहिँ ठाउँमा पुऱ्याउनु पर्यो।
हजुर हुन्छ। अँ
उद्योग धन्दा यहीँ खोलेर होइन, यहीँ कल कारखाना खोलेर यहीँ रोजगार दिन्छु भनेर आएको मान्छे म त।
हजुर छोराछोरीहरूले चाहिँ खाडीमा जान नपरोस्, त्यति नै हो।
धन्यवाद। ल लाग्यौँ हामी, ल ल बिदा माग्यौँ है हजुर।
हस् हस्
हस्
दिदी खाडीमा जानु नपरोस् अरे, अनि त्यहाँ नजानुको लागि के गर्नुपर्छ अब हामीले?
हजुर। अब सरकारले गर्नु पर्यो नि, सरकार भइसकेपछि जसले जित्छ त्यसैले बनिने होला नि।
सरकार कसलाई बनाउनु हुने? सरकार चाहिँ कसलाई बनाउनु हुने त? अनि कसलाई जिताउनु हुने त?
अब कसलाई जिताउनु अब काङ्ग्रेसलाई जिताउँ भने जित्दैन होला, कता जानु हो कता।
अब म तपाईँलाई थोरै भन्छु ल, हामीले हाम्रो सबैको सोच छ विदेश नजाने। अब आफ्नो छोराछोरी विदेशमा सकुशल पठाइन्छ, आफ्नो शरीर आफैले बेचेर पठाइन्छ होइन, बन्दकी राखेर गइन्छ, तर फर्किने बेलामा कहिले बाकसमा आइन्छ होइन।
हो त्यही हो। हो हजुर हो हो हजुर हजुर हजुर
त्यही बाकसमा हुनु त मर्ने चोला हाम्रो, तर आफ्नो आमा बाउको आफ्नो जन्मभूमिमा, आफ्नो जन्मिएको भूमिमा मर्नु र अर्काको भूमिमा मर्नुमा धेरै फरक छ।
हजुर धेरै फरक छ।
अनि त्यसको लागि अब हामी के गर्नुपर्छ? चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। चुनाव चिन्ह माटोमा भोट हालेपछि हाम्रो हर्क साम्पाङज्यूले चाहिँ देश चलाउनुहुन्छ। हामीले उहाँलाई परिचालन गर्नुपर्छ, उहाँले होइन हामीलाई। उहाँ सरकार हो, तर सरकारले हामीलाई होइन, हामीले सरकारलाई परिचालन गर्नुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त आन्टी?
गर्नु पर्यो हो त्यही।
चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। बुझ्नुभयो नि? राख्नु है दिमागमा। म पछि आउँछु नि फेरि, मेरो घर यही चिन्नुभयो कि होइन?
हस्
पारवाङ त्यहाँ मैले त्यो होटेल।
पारमा
अनि यो चुनाव चिन्ह माटो यो प्रत्यक्ष हेर्नु है, यसपालि दुईवटा दिन्छ पत्ता।
एकचोटि पनि देखाउनु पर्छ नि तपाईँहरूले, हामीलाई कहाँ हुन्छ त दुईचोटि देखाएर एकैपटक मात्रै,
देखाउँछु नि। तर पनि अहिले पनि बाबाले पनि सुन्नु, यहाँ हेर्नु आउनु बाबा पनि, केटाहरूले त बुझिहाल्छ कि यो प्रत्यक्षको एक पत्ता सुरुमा यो प्रत्यक्षको यो सुरुमा एक पत्ता दिन्छ।
दुई दिन सिकाउनु पर्यो नि त नजान्नेलाई त।
यहाँ हेर्नु है, यहाँ यो घन्टी त नहेर्नु, यता तल सुईतिर हेर्नु, सुईदेखि माथि तल मोबाइल छ, मोबाइल छ, मोबाइलको माथिल्लो तल छ यहाँ अन्जुलीमा रहेको माटो हेर्नु है।
घन्टी त हेर्दै नहेर्ने नि,
यहाँ अघि मैले यहाँ छाप पनि लगाइदिएको छु हो, यसरी नै यसलाई धर्कालाई पनि छुनु भएन, यो धर्का पनि, यो धर्का यता अन्जुलीले पनि छुनु भएन है।
थाहा छ थाहा छ थाहा छ नानी, यत्रो 60 वर्ष पुगिसक्यो भोट लाएरै, अनि कहाँ थाहा छ थाहा छ।
अनि यो समानुपातिको पनि आउँछ फेरि, यता अर्को पनि सुन्नु, समानुपातिक। तपाईँ यो मात्रै लगाएर फेरि फर्किहाल्नुहुन्छ नि त, फेरि अर्को खोज्नुपर्छ उनीहरूले।
अझै पनि तपाईँहरूले सिकाउनु पर्यो, हामी नि यो हेरेर सिक्छौँ क्या।
हो, अनि यो पनि ठ्याक्कै त्यसमै जानुपर्छ। तल मोबाइल छ, मोबाइलदेखि नै हेर्दै जानु पऱ्यो। यहाँ पनि मोबाइलदेखि हेर्दै जानु, सुईदेखि यहाँ मोबाइलदेखि हेर्दै गएर यहाँ पनि यो चाहिँ उयो है समानुपातिकको, यो दुइटै अन्जुलीमा माटो हालिसकेपछि के हुन्छ त? हामीले हाम्रो नागरिकता आफ्नो पासपोर्ट बेच्नु पर्दैन। यति कुरा चाहिँ पक्का गर्नु, किनकि यही बरा क्षेत्रमा एउटा कल कारखाना मात्रै खोलिदियो, एउटा फ्याक्ट्री मात्रै खोलियो भने त हामी कतिले रोजगार पाउँछौँ त?
हो यही खोजेको हामीले नि। हजुर हजुर हो पऱ्यो।
मै पनि जानु पऱ्यो नि त त्यहाँ रोजगार गर्नु। खै किन म मेरो छोरा, मेरो छोरी पनि विदेशमा छ होइन, अब उसलाई फर्काउने त हामी तपाईँको जिम्मा हो नि त।
हो हजुर।
हो त्यसरी है आमाहरू।
यो मेरो
अरू केही होइन कि यो मेरो गीत हो।
यो गैँती भन्दा पनि नि एकदम डोजर एम्बुलेन्सले बोलाउने काम गर्नु पर्यो क्या, गैँतीले त कहिले हो कहिले हो नि त।
सुन्नु न दिदी, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन नि, देशको माया, देशको माया क्या, देशको माया।
हो कि हो, काहीँ बाटो भत्क्यो भने गैँती बोकेर जाने
हेर्नु न यहाँ, यहाँ यता सुन्नु न, फेरि तपाईँले मलाई बोल्न दिनु भएन।
ल
यो त मेरो गीत हो।
गीत हो, ठिक छ,
देश सोच्न सकौँ, म देश बोल्न सकौँ।
ठिक छ, छैन छैन, ठिक छ, हाम्रो पनि सोचाइ त्यही हो।
मेरो सोचाइमा अरू केही पनि छैन, देश मात्रै छ। मेरो बोलीमा पनि अरू केही छैन, बोली देश मात्रै छ। देशकै कर्म गर्न सकौँ, मैले गर्ने हरेक चाल्ने पाइलामा देशको माया छ, देशको लागि, देशकै लागि मर्न सकौँ है।
हो ठिक छ, ल ठिक छ, त्यो पनि हो।
काम गर्दा गर्दै मर्न पाऊँ भन्छु म चाहिँ है।
तर पछि हामी पनि के भन्छौँ भने नि, सुन्नु न, हामी सबै बटुलिएका हुन्छौँ त्यस्तो।
चेतना छर्दा छर्दै मर्न पाऊँ भन्छु। यस्तो मान्छे हो, सही मान्छेलाई चुन्नुहोस् है।
अनि यस्तो छेत्री बाहुन पनि आफ्नै हृदयमा राखेर हिँडिदिनु होला है।
यता सुन्नु न, फेरि तपाईँहरूले भन्नुभयो कि म सारा नेपालीको लागि हो, सारा नेपालीको लागि हो है, सारा नेपालीको लागि हो।
होइन त्यही पनि त अलिक त्यो पनि हुन्छ नि त, हामीलाई त अलिक मन दुख्छ नि त, कुरो त्यो हो क्या,
त्यो मान्छेले के के भन्छन्, त्यस मान्छेले के के भन्छन् त्यो पछि लाग्नु हुँदैन है त हजुर। ल हुन्छ, धन्यवाद, नमस्ते।
मनमा राखिदिनु होला। हस् त हजुर, हस्, ठिक छ, ठिक छ।
ल
ऊ यहाँ हुनुहुन्छ नि, उहाँ पनि बस्ने हुनुहुन्छ, उहाँ सामान पाटेकमा हुनुहुन्छ।
छेत्री बाहुनलाई हेप्नुहुन्न, म पनि समानुपातिकमा छु, उहाँले पनि राख्नु भएको, मेरो अनुसार उहाँ पनि
सूर्य बस्नेत कहाँबाट ए ठिक छ, ल तपाईँ त झन् मेरो माइती हुनुहुँदो रहेछ, तपाईँले त पक्कै हेरिहाल्नु।
बस्नेत माइती तपाईँ बस्नेत? ए, म पनि बस्नेत हो।
काम गर्छु, तपाईँहरूले काम गर्ने ठाउँमा पुऱ्याइदिनुहोस् है।
होइन भन्नै पर्दैन, हामीलाई एकदम
हस्, धन्यवाद, नमस्ते। सानो एउटा टिका लगाइदिन्छु ल, हुन्छ।
म पनि लगाइदिन्छु।
ल ल, एउटा सानो लगाइदिनु ल। ल हस् हस्, धन्यवाद। ल लाग्नुभयो दाजु है। हस् धन्यवाद। फुल हुन्छ, हस् हस् ल ल ज्यू, नमस्कार है त। ल लाग्नु पऱ्यो हजुर, हस् धन्यवाद, नमस्ते।
यो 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 ल बहिनी, तपाईँलाई पनि चुनाव चिन्ह दिइरहेको छु ल। तपाईँ म टिचर जस्तो लाग्यो।
होइन टिचर, सरकारीमा।
ए ए ए ल, सानो एउटा भेट गरिराख्नु ल। श्रम संस्कृति चुनाव चिन्हमा है त। नमस्कार।
ल राम्रो आशीर्वाद होस्, आशा गरिराखेको छौँ, टिकटकमा फलो गरिराखेको छौँ।
नमस्ते, सन्चै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल भान्जीलाई पनि अलिकति ल शुभ रहोस्, शुभ मङ्गल होस्।
अब एक साथ एक हात भएर उठ्न र खुसी हुन हामी सबै पाइयोस् भन्ने नै आशा गर्छौँ।
हजुर हुन्छ, अवश्य अवश्य।
भुइँमा नखसिकन पाएको
हो
यहाँदेखि कलेज जान चाहिँ एकदम गाह्रो भइरहेको छ कतिचोटि। त्यहाँनिर सडक पर खोला छ नि, हो त्यहाँनिर एक्जामको बेलामा पनि अब घरदेखि नै धाउने पर्ने हुँदाखेरि त्यहाँनिर पानीले त्यो घरि सडक बिग्रिने
अँ ए पुल छैन,
बाटोले बनिँदैछ त माथि।
घरि। हजुर।
पुल छैन।
र पनि एक वर्ष भइसक्यो म बाहिर इन्टर्नसिपको लागि गएको थिएँ त्यतिखेर। अनि फेरि आउँदाखेरि पनि अहिले पनि धुलो धुवाले गर्दाखेरि अब हामी त बिएचएम पढ्दै गरेको मान्छे, अनि अलिक हाइजिनलाई ध्यान दिएर जानुपर्छ।
ऊ गर्नुपर्छ। हो
त्यहाँदेखि धुवाले धुलोले, धुवाले भन्दा पनि धुलोले गर्दाखेरि सडक यस्तै भयो, पिच भइदिएको भए त।
सबै कुराको सुख पाइयोस्, दुःख नपाइयोस् भन्ने नै आशा।
हुन्छ, ओके, म सबै कुरा सूचीकृत गर्छु ल है। हुन्छ, अहिले लागेँ म है। धन्यवाद, नमस्ते। सबैले भनिदिनु होला है, माटो चुनाव चिन्ह। धन्यवाद, नमस्कार।
ल, तपाईँले जितेर गइसके पछाडि के अपेक्षा गर्नु भएको छ?
अब जितेर गएपछि त सबैले अब जितिसकेपछि त एक विकासै होस् भन्ने अपेक्षा हुन्छ नि, अरू त के र।
हरेक कुरामा अब अहिलेको विद्यार्थीहरू पढेर अहिले पहिलेको मान्छेहरू पनि बाहिर गए, उहाँले भनेको कुरा ठिकै हो होइन।
म चाहिँ पहिले
आफ्नो देशमा यस्तो हरियाली यति राम्रो ठाउँ छ, हरेक कुरा हामीले गर्न सकिन्छ नि त। अनि अब त्यही हुन जरुरी र खुसी हुन पाऊँ भन्ने नै हाम्रो इच्छा छ आफ्नै ठाउँ गाउँमा।
पहाडी इलाकामा पहाडी क्षेत्रतिर अलिक विकास भइसकेको छ सडक होइन। म चाहिँ राजारानी हो पहिले घर हाम्रो चाहिँ, त्यता पनि अलिक मजाले विकास भइसकेको छ। तर यो तराई क्षेत्रमा त्यो खोला छेउमा यहीँदेखि धाउने भएकाले म चाहिँ गाडीहरू घरि पानीको बहावको कारणले गर्दाखेरि जान नपाउने यस्तो समस्याले गर्दा कतिपय कतिचोटि चाहिँ म कलेजै जान पाइनँ कि।
मतलब तपाईँहरूलाई अहिले राम्रो रोडको व्यवस्था नभइदिएको कारणले गर्दाखेरि तपाईँहरूलाई समस्या आइरहेछ।
अब बाटो
हजुर। अनि अहिले हिजो अस्तिभन्दा अहिले त धेरै उयो भएको छ हुन त, तर अझै मजाले छिटो विकास भइदियो भने हामीलाई सजिलो हुन्छ स्टुडेन्टको।
प्रगति होस् भन्न चाहन्छौँ।
कहिलेदेखि यस्तो तपाईँले यस्तो दुःख शास्ति भोगिराख्नु?
भयो एक वर्ष अगाडिसम्म म यहीँ धरान युएन कलेजमा पढ्ने स्टुडेन्ट हो। अनि म चाहिँ यहीँदेखि कलेज धाउने हुँदाखेरि त्यहाँनिर वर्षायामको टाइममा खोलाको बहाव बढ्ने हुँदा गाडी ती भाँसिने हुन्थ्यो होइन।
हो,
अनि त्यो कारणले म यहाँदेखि एक्जामको टाइममा पनि यहीँदेखि घरदेखि धाउने हुँदाखेरि त्यो गाडी डुबेको कारणले म जानै पाइनँ क्या कतिचोटि।
तपाईँलाई मतलब अहिले तपाईँलाई स्कुल कलेज जानमा निकै समस्या छ।
पहिलेको अवस्था हेरेर अहिले त अलिक धेरै सुधार भएको छ, तर अझै पनि विकास भइदिएको भए अलिक राम्रो हुन्थ्यो हाम्रो स्टुडेन्टहरूको हेर्दाखेरि।
अझै पनि सुधार हो।
किनकि यहाँ धेरै जसो विद्यार्थीहरू यहीँदेखि कलेज धरान जानुहुन्छ नि त पढ्नको लागि।
अब के भन्नु र, हाम्रो श्रीमानहरू बाहिर पठाएको छ, अब छोराछोरी बाहिर जानु नपरोस्।
के लाग्छ तपाईँलाई, कसरी चाहिँ समेट्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले अहिले यसरी दुःख गरेर हिँड्नु भएको छ, आफ्ना लागि मात्र लागि पनि होस्, यही हो हाम्रो इच्छा चाहिँ।
अब आफ्नै गाउँघरलाई हेरेर यसो सोच राख्नुहुने त हर्क साम्पाङ सर नै हुनुहुन्छ होइन। अनि यसो मैले पनि
तपाईँ त एउटा जेनजी हुनुहुन्छ, राइट हो नि होइन?
हजुर हजुर
अब अहिले हर्क साम्पाङको विषय तपाईँले जोडिहाल्नुभयो।
हजुर
उहाँले के भन्नुभएको छ भने यदि म प्रधानमन्त्री भएँ भने म 4 दिन चाहिँ प्र्याक्टिकलको लागि बाहिर फिल्डमा श्रमदान गराउँछु, तर 3 दिन मात्रै स्कुल कलेज भन्नुभएको छ।
हजुर हजुर।
यो सिस्टम म ल्याउँछु भन्नुभएको छ। यो कुरामा कतिको तपाईँ एग्री हुनुहुन्छ?
उहाँले अब जे सोच्नुहुन्छ उहाँ पनि अलिक मतलब बुझ्ने जान्ने नै मान्छे हुनुहुन्छ, किनकि उहाँले यस्तो गरिबी दुखीलाई यस्तो साधारण गाउँ हेरेरै गाउँ जस्तै म धेरै बोल्न त मजाले आउँदैन, तर गाउँ विकासकै उयो ध्यानलाई राखेर त्यही अगाडि बढ्नु हुँदैछ। अब खै हेरौँ, हामीले त यसो के गर्नुहुन्छ भनेर हामीले त यसो सामर्थ्य मात्रै जनाउने हो उहाँलाई, उहाँले आफ्नो बाटो खन्ने त उहै हो।
स्टुडेन्ट लाइफमा प्र्याक्टिकल हुनु जरुरी छ कि छैन?
एकदमै जरुरी छ।
माटो भन्दै आएको ल है, यस्तो चुनाव चिन्ह छ है, है त।
धन्यवाद, नमस्ते। यहाँ भोट हाल्नुपर्छ यसपालि। मलाई चिन्नुहुन्छ? कसो भनेर चिन्नुहुन्छ भन्नु त? गीत गाउँछ भनेर चिन्नुहुन्छ कि माटो चुनाव चिन्ह भनेर है?
माटो अघि भइसक्यो।
नमस्ते, ल नमस्कार है। गयौँ है हामी। ल टाउको ठोकिन्छ, टाउको ठोकिन्छ।
गरेर पाएको थिएन र म हिँडेको थिएँ नि।
काम गर्नेले काम गर्नेलाई चिन्नुपर्छ नि। अरू कुरा मैले भन्दिनँ कोही पनि। ल तपाईँलाई पनि भोट गर्नु ल। ल काम गर्नेले काम गर्नेलाई चिन्नुपर्छ है। चुनाव चिन्ह
अनि त्यो कहाँ हिँडेको अहिले है?
यहाँ छ नि।
ओ छ मसँग त यी।
म पनि टोपी दिन्छु तपाईँलाई।
ल ल ल्याउनु ल्याउनु ल।
भोलि ल सुन्नु न,
ताराको खत्रै ल। मलाई सबै छ, बुढो भइसकेँ त्यही हो।
थाहा छ नि होइन?
तर एउटा मात्रै हाल्नुहोस् है, तारामा पनि माटोमा हाल्नु भने रद्द हुन्छ।
देश बेचुवाहरूलाई दिनु हुँदैन। हजुर
हो र? यता सबैको छ। के अरे रद्द हुन्छ क्या फेरि? सबैको छ। त्यतिखेर
देश बेचुवाहरूलाई दिनु हुँदैन भोट।
बाटो छोड्नु भाइ, बाटो
ल
देश बेचुवाहरूलाई दिनु हुँदैन।
ए त्यसो भन्नु पर्ने, नेपालीको छोरो नेपालीले नचिनेर हुँदैन भन्नु न है। ल हस्, धन्यवाद तपाईँलाई।
आउनु हुँदैछ।
सबैजनालाई नमस्कार छ। सन्चै हुनुहुन्छ? माटो चुनाव चिन्ह हेर्नु न, श्रमिक संस्कृति, किसानहरूको हितको लागि, मजदुरहरूको हितको लागि सफारी हो, सफारी। मलाई चिन्नुहुन्छ
चिन्छौँ, हाम्रो यहाँ हुनुहुन्छ नि, आउनु त भएन कि। मोबाइलमा खुब हेर्नुहुन्छ तपाईँको, चिन्नुहुन्छ।
हो र? ल यहाँ पनि मलाई हेर्नु ल।
यता पनि छैन, आउनु न।
ल कता जानु? ए उहाँ बिजी हुनुहुँदो रहेछ। ल तपाईँले भनिदिनु न ल, एउटा यो छोडिदिन्छु ल।
साइला बत्ती बनाउँदै हुनुहुन्छ यस्तो चाहिँ।
धन्यवाद, नमस्ते। गएको ल चुनाव चिन्ह माटो।
हामीले सुनेको पनि हेरेको पनि माटोमा भनेर
ल यो पनि दिइराख्छु। ल सानो गुट गरिराख्छु ल। ल देश बचाउनुपर्छ, देश बनाउनुपर्छ। विदेशीले होइन, स्वदेशीले देश चलाउनुपर्छ नि। कोही विदेशीले देश चलाएर बर्बाद भयो कि भएन त?
भयो।
है त।
जितेर
म आउँछु
जानुभयो भने आउने। अनि यो चाहिँ हाम्रो लगभग 500-600 घर धुरी यहाँ ओइलेनी जग्गामा बासिन्दा छौँ।
यहाँ।
यो चाहिँ तपाईँले माथिसम्म कुरा पुर्याउने धनी पूर्जा चाहियो हामीलाई।
ल हाम्रो
धनी पूर्जा चाहियो हामीलाई।
कति वर्षदेखि पर्खेको तपाईँहरूले भन्नु त?
2024 सालदेखि यहाँको अब पुरानो बासिन्दाहरूले चाहिँ भन्नुहुन्छ। म चाहिँ भोजपुरबाट नयाँ नै आएको हो होइन। अनि अब अहिले नै किनेर बस्यो हो, त्यस्तो हो हाम्रो चाहिँ।
हुन्छ, म हेर्छु,
अब यो चाहिँ हुन पर्यो।
अरूले पनि हेर्छु त भन्छ भन्नु चाहिँ, तर म चाहिँ अलिक काम गर्ने खालको मान्छे है।
ठिक छ, तपाईँ पनि लाग्नुभयो हो। अहिले नि जग्गा कुरा गर्नुभयो कि भएन त तपाईँले?
हामी सबै ओइलाउने।
हामी कस्तो कस्तो ठाउँमा बसेका छौँ भन्ने कुरा त अब
त्यो कुरो चाहिँ यस्तो, सुरुमा हामीले उहाँलाई ठाउँमा पुऱ्याउँ, ठाउँमा पुऱ्याएपछि पो कुरो राख्ने त, ठाउँमा नपुगिने हामी कुरा राखिदिन्छौँ, बिचरा अतालिन्छ नि त।
त्यही त भनेको। अनि के अतालिनुहुन्न,
अनि त्यत्रो अहिले नि देख्दा त अनि कसलाई चाहिँ बनाइदिनु भन्ने हुन्छ नि त।
लगभग 500-700 घर धुरी सबैलाई बनाउने, त्यसको क्षमता हेरेर हेरेर भए पनि बनाउन पाइयो नि त।
हो एकदम
ठाउँमा मान्छे पुऱ्याएपछि तपाईँ हामीले त्यो सुनिश्चित गर्नु।
त्यो चाहिँ गर्न पर्यो
एकदम पहिला हामीले ठाउँमा पुऱ्याउने, अनि चाहिँ कानमा पक्रेर पनि लो यहाँ अस्ति आउँदा त यसो गर्नुभएको थियो त,
पहिला ठाउँमा पुऱ्याइदिउँ, त्यस पछाडि चाहिँ हो।
हो त, त्यो त गर्न पाइयो नि त।
यहीँको मान्छे होइन त उहाँ।
तपाईँ हामीले हरेक मान्छेले पुऱ्यायौँ माथि, हुन केही पनि सकेन।
केपी ओलीले पक्रिनु गयो भने त, केपी ओली पक्रिनु गयो भने त उहाँ पर धरानबाटै रोक्छ हामीलाई।
हेर्नुहोस्,
यहाँ ऊ छ नि।
ठिक छ त्यो पनि।
मैले पनि 5 पल्ट भोट हालिसकेको छु,
हो त्यस्तो
अनि अब मान्छे जनता परिवर्तन भएको
लास्टपल्ट
जनता
छैन त,
भनेको त।
परिवर्तन हुनुपर्छ, सोच परिवर्तन हुनुपर्छ, अनि मात्रै हाम्रो भूमि परिवर्तन हुन्छ।
भइसक्यो त, सोच परिवर्तन भइसक्यो।
यो त भूमि हो नि त, अहिले नि होस् कि नम्बर होस्, भूमि हो नि त। भूमिलाई परिवर्तनको लागि के गर्नु पर्यो? व्यक्तिको सोच बदल्नु पर्यो, समाजको सोच बदल्नु पर्यो, होइन? त्यही भएको कारणले भाउजू नमस्ते।
कतिखेर आउनु तपाईँ? ए हो, सँगै गएको। ए हामी यता छौँ है। ल ल
ल हजुर, यता एक नम्बर हाम्रो त्यहाँ लाइन छ।
यता यता यो दिइराख्छु ल है ल। धन्यवाद, नमस्ते।
ल सन्चै हुनुहुन्छ सर? त्यता लाउनु न, चल्दैन।
एक साइडमा हिँड्नु त, एक साइडमा। त्यो अलिकति समय टाढोलाई पनि असहज भइरहेको छ, एक साइडमा हिँडिदिनु त।
दाजु नमस्कार। मेरो चुनाव चिन्ह हर्क साम्पाङ भन्ने मान्छे हो, काम गर्ने मान्छे, खतरा खालको। ल
यो पनि भइसक्यो, अघि भइसक्यो।
लिनु न, लिनु न, त्यसो हेर्दै बस्नुहुन्छ पछि। ल
गले टुप्पो भयो।
सुन्नु न, चोर फटालाई भोट दिनु हुँदैन ल है। यसपालि चोर फटालाई भोट दिनु हुँदैन, देश बेचुवाहरूलाई। ल भएको कुरा भक्का भक भन्ने हो मैले त। ल्याउनु यता बजबिर कता हो? अबिर खोइ, अबिर ल्याउ यहाँ, अलिक लगाइदिउँ। ल यता ल्याउनु। चोर फटाहरूलाई मरिगए भोट दिन्न भन्नु त हो, भए भोटको भोट माटोमा हाल्नु। ल यता ल्याउनु। ल धन्यवाद, नमस्ते। ल यता ल्याउनु। ल फोटो खिच्नुपर्छ नि हौ, यसो नाथे फोटो पनि खिचेन भने के विकास गर्नु देशको नि? राम्रो गर्नु ल। ल यति दिएँ, अरूलाई पनि दिनु। Thank you. नमस्कार, रजङ गुजुङमा भेट भयो नि? हामी त भेटेको पनि हो तपाईँसँग त। चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो नेता होइन, श्रमदाता सर, श्रमदाता हो तिमी हौ यो देश बनाउने है। नमस्कार। ए दुइटै दिइराख्छु हजुर।
मैले लिएँ, दुइटै लिएको।
यो पनि लिनु। ए दुइटै दिनुभयो? ल त्यसो भए एउटा सानो यो पनि दिन्छु ल। अरू यहाँ ऊ नगर्नु, यहाँ उहाँ दुःख भइरहेको छ है सर। ल एकदम ल।
मलाई थाहा भइसक्यो त।
यो हजुर त्यो ऊ नमस्कार, धन्यवाद है, नमस्ते सबैजनालाई। चुनाव चिन्ह माटो है।
उहाँ हर्क साम्पाङ चिन्नुभयो, मोबाइलमा हेर्नु भएको।
त्यो स्टिकर चाहिँ नबाँड्नु भन्नु है, अगाडि को कोले बाँड्दैछ स्टिकर, स्टिकर नबाँड्नु भन्नु, पर्चा मात्रै है, स्टिकर नबाँड्नु भन्नु।
चुनाव चिन्ह माटोमा अलिक कराउँ, तर हकारो भन्नुहुन्छ है।
सन्चै हुन्छ दाइ, म आएँ
म नजिकै आमासँग
चुनाव चिन्ह माटो
म छ है,
हजुरलाई दिएँ मैले मेरो हातबाट पनि है। यो मतपत्रको बिचमा हुन्छ है, सबैलाई भन्नु ल, दुईवटा मतपत्र हुन्छ,
हजुर मसित हुन्छ, यो यस्तो हुन्छ, यो होइन।
अरू केही भन्नु हुँदैन, तपाईँले बुझिहाल्नुहुन्छ होइन।
है। यो प्रत्यक्षबाट आमा सुन्नुहुँदैछ? फेरि हकाएर नभन्नु, कडा बोलो भनेर।
यस्तै दुईटा दिनुहुन्छ।
अनि यसरी दुईवटा दिन्छ है। यो दुईवटा दिएपछि यो प्रत्यक्षको भयो। अब अर्को यो हालिसकेर तपाईँले ट्याक्कै यसरी पट्टाउने, यहाँ हेर्नु त यो रेखा छ नि, यो माटोको माथिल्लो तल्लाको रेखा यसरी यसलाई नछु, यत्तिको गरेर पट्टाएर हाल्नु। अनि लगाइसकेपछि फेरि यो समानुपातिको आउँछ, दिएन भने गाजल।
सन्चै हुनुहुन्छ? घर कता यहाँको सर?
बहिनी
मेरो धरान 15 अस्ति आउनुभएको थियो।
ए अहिले कता लाग्दै हुनुहुन्छ?
अहिले एकछिन यहाँ ससुरालीसम्म हजुर।
ए हुन्छ, हस्, धन्यवाद। चुनाव चिन्ह दिइरहेको छु ल, जतिचोटि भेट्दा उतिचोटि नै दिन्छ नभन्नु ल।
होइन होइन सर।
हेर्नु त, मतपत्रको बिचमा हुन्छ ल, माथि तल कहीँ हुँदैन, मतपत्रको बिच बिचमा हुन्छ है। यो दुईवटा मतपत्र आउँछ, दुईटैमा एक एक छाप हाल्ने, खाल्टो खाल्टो बाटा खाल्टो हाल्ने। काम गर्ने ल, धन्यवाद। सन्चै हुनुहुन्छ नि, केही सम्झाउनै परेन होला नि? पर्दैन। ल अँगालो मारिराख्छु र जान्छु है। ल एउटा टिका लगाइदिइराख्छु। फोटो एउटा खिच्नुपर्छ, सेल्फी हानिदिउँ। ए ल त्यहाँबाट टिकट गाडीमा आउनेले ल्यायो।
ल्याएको छ सर नानी। आयो आयो, हामीले त ल्याएको।
फुलले दुःख पायो
केही दुःख छैन, फुलेको फुल।
त्यही त, फुल चुडिनु पर्यो, पाप नलागोस् फुलको मलाई।
आमै कहाँ पाप लाग्छ।
चुनाव चिन्ह माटो हेर्नु न दिदी, यस्तो
हजुर हस्, हामीलाई धेरै आशा छ। अब ऐलेनीमा बसेको छौँ।
यता हेर्नु, यता हेर्नु दिदी, पहिला चुनाव चिन्ह यस्तो छ है, मतपत्रको बिचमा हुन्छ बिच बिच भागमा। ल चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, म तपाईँहरूलाई जे गर्नुपर्ने म सहयोग गर्छु है।
हस् हजुर, हामी पनि सकेसम्म सहयोग गर्छौँ। यसपालि
हस् धन्यवाद, अत्यन्तै खुसी लाग्यो हजुर, अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी।
चाहिँ आशा पनि लागेको छ। सबैभन्दा ऐलेनीमा बसेको छौँ। हाम्रो सरले चाहिँ माटो
हुन्छ म काम गर्छु दिदी, मलाई ठाउँमा पुऱ्याउनु ल। नमस्कार गएको दिदी।
हजुर बुझाइदिनु भएको छ, बुझाइदिनु।
बुझाइदिनु भयो।
ल दाजु, माटो चुनाव चिन्ह ल, किसानले किसानलाई चिन्नुपर्छ है। गुड गर्नु ल। चिन्नुहुन्छ होला चिन्न त।
किन नचिन्नु, एकदमै
ल काम गर्छु म, अरू जस्तो गफ गर्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ होइन। ल लाउनु, तपाईँ लाउनुहुन्छ लाउनुहुन्न? ल हात मिलाउँ है त, नमस्कार गरौँ। भतिज लक्की हात हो फेरि, हर्क साम्पाङको हात भनेको लक्की हात हो है। ल नमस्ते। ल गलत गर्नु हुँदैन, गलत गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ। ल राम्रो काम गर्नु।
हजुरले चिन्नुहुन्छ उसलाई?
अवश्य अवश्य। कसलाई पो भन्नुभयो? यता हेरौँ त,
हाम्रो कुमार राईहरूलाई चिन्नुहुन्छ? अमृत चोर बुढाहरूलाई?
कता उता चुलाचुलीको?
चुलाचुलीबाट, चुलाचुलीबाट।
ए फेरि हाम्रो खतरा सम्दाता हो नि।
म चुलाचुलीबाट आएको यहाँ एउटा
ए हाम्रो खतरा सम्दाता। यो फोटो कसले बाँड्दैछ? फोटो नबाँड्नु है, कसले बाँड्दैछ?
आउनु
अगाडि अगाडि होला, अगाडि जानु त
भाइ, ल आउनुहोस्।
है। यो फोटो चाहिँ मैले दिने हो क्या है।
होइन, हो त्यो होस्, आउनुहोस् यता, हजुरलाई स्वागत छ।
ल हस् धन्यवाद, नमस्ते।
चुलाचुली आउनुहोस्।
जय माटो।
चुलाचुली
हजुर हजुर, दमक मासतिर हाम्रो इलाम जिल्ला पर्छ।
चुलाचुली हाम्रो इलाम जिल्ला अब भनेपछि ए उसो के अरे भालुटार पट्टि परेन।
होइन होइन, भालु टार होइन कि।
चुलाचुली भनेपछि।
कहाँ
ल मलाई चिन्नुहुन्छ नि, काम गर्ने मान्छे है। ए ल ल हजुर, यति भने ल तपाईँले मलाई रोक्नु।
साम्पाङ भनेको उहीँ हो है हाम्रो उम्मेदवार।
चुनाव चिन्ह माटो है, माटो चुनाव चिन्ह ल, चुनाव चिन्ह माटो माटो है।
आई किरावा।
यता हेर्नु, यता हेर्नु है, यता हेर्नु है, यता यता हेर्नु न, धेरै रमाउँदा मिस्टेक हुन्छ क्या
बहिनी ल है, हामी त आउँदैछौँ। कता हाम्रो दिदी पनि देख्दै थिएँ मैले कता सेवा बहिनी।
सबैले लगाइदिन्छु म।
है। यसको बिचमा हुन्छ, उहाँले देखाउनुहुन्छ ल है।
ए यहाँ फुपू, दिलकुमारी फुपू।
फेरि मिस्टेक भयो भने अहिलेसम्म त मिस्टेक गर्दै आयो नेपालीमा, जानेर गर्यो नजानेर गर्यो होइन, मिस्टेक गर्दै आयो देश चलाउँछ चलाउँदैन। त्यसो भएको कारणले ल म तपाईँहरूलाई
आशीर्वाद है। के भन्छ, के भने
एकदमै सहयोग गरौँ भोटमा, एकदमै सबैहरूले।
कता हो खै स्टिकर खोइ त, फोटो खिचिराख्छु ल।
सेल्फी खिच्नेमा भन्नुहोस् है,
ल हस् धन्यवाद।
सेल्फी खिचेर
अब सबै यता आउनु
डराउनु पर्दैन, हामी जस्तै हो उहाँ।
पर्दैन हुन्छ नि।
हामी जस्तै भुइँ मान्छे, उहाँ पनि त्यस्तै मान्छे हो।
धन्यवाद।
लु कोही सेल्फी खिच्ने हुनुहुन्छ?
फोटो फेरि
सेल्फी खिच्ने कोही?
यहाँ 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 यो बोकेर बस्नु ल। यहाँ छेउछेउमा दुईजना बस्नु। तिम्रो गाउँ गाउँ फुटिन्छ। ल चुनाव चिन्ह माटो ल, माटो है चुनाव चिन्ह ल।
जिउ गरे गरे छ ऊ त्यो सानो नानीले भन। त्यो सानो नानीले जिउ गरे गरे यस्तो। हामी त अघिदेखि
ल यता दिदी, दिदी चुनाव चिन्ह माटो है। अब हेर्ने त त्यस्तै हो, यहाँ चुनाव चिन्ह चाहिँ हेर्नु है। मेरो अनुहार भन्दा पनि चुनाव चिन्ह चाहिँ हेर्नु है, पछि मिस्टेक हुन्छ कि। यस्तो छ है, यस्तो छ सुन्नु न, माथि पनि होइन तल पनि होइन, बिचमा हुन्छ ल। दुईटा पत्र आउँछ, एउटामा एक ठाउँमा हान्ने, अर्कोमा पनि यसैमा हान्ने होइन, यसैमा यसैमा दुईटा हानेर चाहिँ दुईटा बाकसमा राख्नुपर्छ ल।
एक एकवटा मात्रै हान्ने हो।
हो, एक एक ठाउँमा मात्रै हान्ने हो, माटोमा मात्रै हान्ने हो, फेरि अरूमा हान्यो भने त बदर भइहाल्छ नि है। ल एकछिन यहाँ हाम्रो सरले बताउनु पनि हुन्छ होला। ल मलाई काम गर्ने मौका दिनु ल सबैजनाले, मलाई चिन्नुहुन्छ नि।
धरान बनाउने उही हो, धरान बनाउने उही हो।
ओहो ल
तपाईँहरू एकछिन यहीँ बस्नुहोस् ल, नहल्ली बस्नुहोस् ल।
लु अब भान्जाको प्रश्नको उत्तर म दिन्छु, अब उहाँको फुर्सद छैन के भन्ने है त।
अब मेरो पालो आउँछ ल, मेरो पनि पालो आउँछ।
कमसेकम
चुनाव चिन्ह माटो है त, चुनाव चिन्ह माटो।
तपाईँहरूले पालो दिनुभयो चाहिँ आउँछ। अब हाम्रो यस्तो छ है दिदी, यता हेर्नु है, यता यता ग्रुपमा फेरि मलाई घेर्नु त, अघि जस्तो मलाई घेर्नु त, हेर्नु है। हाम्रो यसपालिको मतपत्र भनेको दुईवटा देख्नु हुँदैछ मलाई, दुईवटा छ है मतपत्र, प्रत्यक्ष र समानुपातिक दुईवटा छ। हाम्रो चुनाव चिन्ह कहाँ छ भने नि, ठ्याक्कै तपाईँ हस्पिटलमा जाँदा सुई खानुहुन्छ नि, हो त्यसको माथि त जहाँ हर्क साम्पाङले देख्नुहुन्छ नि मोबाइलमा, हो त्यसको माथिल्लो तल छ यो अंशुले भएको माटो, हेर्नु है, देख्नु हुँदैछ।
कृपया हाम्रो साथीहरूले चाहिँ अलिकति साइड लगाइदिनु भने त्यहाँनिर पछाडि घर आउने।
बहिनी नमस्ते, सन्चै हुनुहुन्छ?
अनि यसलाई भोट हाल्दाखेरि के गर्ने, यो रेखालाई पनि छुनु भएन, दायाँ बायाँ माथि तल ठ्याक्कै मैले
झन्डै उता गइहाल्नु भयो, फोटो देखाउनु भोट हाल्नु
खै भान्जा
नि। खै मेरो एउटा सानो टिका लगाइदिनु ल।
के कुरा
ल शुभ रहोस्, काम गर्ने मौका दिनु मलाई ल, काम गर्ने मान्छे है मलाई चिन्नु ल।
भान्जाको प्रश्नको जवाफ म दिइहाल्छु। लु भन्नु न के कुरा, धेरै लफडा त नगर्ने, एक दुई शब्द।
भइहाल्छ, फोटो त एकछिन भइहाल्छ, ठुलो कुरो होइन है। ल हस्, धन्यवाद, नमस्ते।
होइन, यहाँ माथि
ल ल सन्चै हुनुहुन्छ दाजु? सन्चै हुनुहुन्छ नि?
सन्चै भनेर मरेको छैन, बाँचिन्छ कि कतै?
मर्नु हुँदैन, मर्नु हुँदैन। ल दिदी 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 लिनु न, यता हेर्नु है पहिला मेरो अनुहार भन्दा पनि चुनाव चिन्ह यस्तो छ है, फेरि पछि मिस्टेक हुन्छ र फेरि है, पछि मिस्टेक नहोस्। चुनाव चिन्ह माटो है। ल सबैले हेर्नु यहाँ है। ल त्यहाँ हुन्छ, उहाँले देखाउनुहुन्छ। मलाई भोट दिनुपर्छ, म काम गर्नु जान्छु। ल है दाजु, काम गर्नु जान्छु। अब पठाउनुहुन्छ भने जान्छु, पठाउनुहुन्न भने गिटार बजाउँदै बसिरहेको छु। के छ र मलाई पनि यत्रो छ, मेरो मात्रै देश भए पो होइन, यत्रो बल गर्छ भन्नु साथ नदिएपछि त गिटार बजाउँदै बसिरहेको छु होइन। सेकुवाहरू खान्छु, बियरहरू खान्छु, मेरो पनि त लाइफ हो होइन र।
बाङ्गा चुनाहरू सेवा गर्ने है। म चाहिँ अब तपाईँहरूलाई कसरी भोट हाल्ने भन्ने कुरो देखाउन आएको छु है।
लु भाइ, ए यता
हाम्रो
होइन होइन, उही टिमकै हो। म र हजुर पनि आउनु भयो भन्नुभयो होला भनेर हजुर भनेर।
ल अरूलाई भइहाल्छ।
भान्जाको लागि मामा छ।
कता हो अब?
होइन, अघि पर स्कुटीमा देखेको जस्तो लाग्यो।
सुधर्म दाइ, सुधर्मान दाइ छ
भान्जा हो एकदम सही, एकदम अस्तिदेखि
चुनाव चिन्ह माटो ल है।
के मैले नाइ भन्छु त?
भन्नु
हजुरको लागि के, हजुरको लागि म नाइ भन्ने मान्छे हो त?
होइन नि, होइन नि, अनि मैले त्यस्तो चिनेर त आएको त।
के हुँदैन है।
अब नमस्कार, आइपुगेँ म त तपाईँको गाउँमा। चुनाव चिन्ह माटो ल है। यसमा भोट हालेन भने देश बेचेर खाइदिन्छ, पछि मलाई नसोध्नु ल। पछि म यहीँ बस्छु, तपाईँहरूको के अरे खेतबारीमा बस्छु म आएर ल।
जितेपछि हो नि। तपाईँहरूको खेतबारीको समस्या थाहा नभइकन देशको समस्या थाहा हुन्छ?
बसिदिनु भयो भने हामी गरी खानु पर्दैन फेरि।
होइन, हेर्दै बस्छु भनेको नि।
रमाइलो गर्नुहुँदैछ।
मलाई चिन्नुहुन्छ? चुनाव चिन्हमा आएको ल, अरूलाई पनि भन्नु ल। चुनाव चिन्ह भोटर आइडी छ कि छैन? छैन, तपाईँको छ? ल, चुनाव चिन्ह माटो भन्नु ल भन्छ है, यसरी माटो भन्नु ल। हुन्छ, अहिले फुर्सद छ? ल, माथिसम्म जाउँ ल। त्यो म त
चुनाव चिन्ह माटो हर्क साम्पाङ तपाईँको घरमा।
रोकेँ नि त मैले।
जेन्जीहरूको संस्कार बन्नुपर्छ है, जेन्जीहरूको।
चुनाव चिन्ह माटो तपाईँहरूको भविष्य बनाउने बाटो ल है, तपाईँहरूको भविष्य बनाउने।
भित्र को हुनुहुन्छ भित्र? घरभित्र को हुनुहुन्छ?
नमस्कार, नमस्ते सन्चै छु दिदी।
सन्चै हुनुहुन्छ? आज तपाईँको ठाउँमा घुमिवरी आएको, फोटो लिएर आएको छु होइन।
हस्, धन्यवाद। ल, शुभ गरेँ।
राम्रो गरी।
यता हेर्नु त, अब यहाँ चुनाव चिन्ह हेर्नु ल।
मजाले छौँ नि, जानेको छु।
मिस्टेक नहोस् नि भरे फेरि तिन ठाउँमा भोट नहाल्नु नि।
ए बाबा, हामी प्रतिवेदनदेखि भोट हालेको कस्तो मिस्टेक हुन्छ त हौ?
अरूलाई चाहिँ भोट नदिनु ल, यसमा मात्रै दिनु ल।
म किन दिन्छु?
ल, यता पक्रिनु न ल, ढुक्क भएँ दिदी, म गएँ ल है।
लु, आमाले चिनेको छु जानेको छु भन्नुभयो, लु कसरी हाल्नुहुन्छ भन्नु त यहाँ मलाई।
ए बाबा, कति अन्तरबाट दिनु हौ यहाँ, क्या यहाँ?
कहाँ छ लु भन्नु त, यहाँ कहाँ छ लु? लु कहाँ छ लु, आफै खोज्नु है, म भन्दिनँ नि फेरि। आइया हो।
यहाँ हो।
भेट्नुभयो नि, भेट्नुभयो। अनि अर्को पनि छ, अर्को पनि छ नि, दुईवटा दिन्छ, दुईवटा। पहिला त एउटा मात्रै दिन्छ नि त।
दुईवटा हालिदिन्छु, एउटा दिन्छु।
अन्त नि यहाँ पनि यही माटोमा, यता पनि यही माटोमै यहाँ हेर्नु। अनि हान्दा त यता दुईटै हो, दुईटैमा।
कति दुईवटा हो? नदिने म त एउटै दिन्छु।
यो रेखा छुनु भएन है आमा, फेरि यो रेखा छुनु भएन हो। पटाउने तरिका, पटाउने तरिका लु, पटाउनु त कसरी पटाउनुहुन्छ हेर्छु नि एकचोटि। आमा छोरा मिलेर पटा।
यसो पार होइन, हामी प्रतियोगिता थियो यो चतरामा बसेको त हौ, कस्तो सिकाइ माग्नुहुन्छ हौ।
तपाईँ पास हुनुभयो, शिशुबाट एकमा जानुभयो आमा। हो रहेछ।
मिलो
मिल्यो। यसरी होइन, मिलेन।
कि कसो?
तपाईँले यो गर्दाखेरि भराइ, यसो गर्दाखेरि यहाँ तलको जाँदैन। यसमा छुनु। त्यही भएर यसैलाई ल्याउनुपर्छ, यसैलाई ल्याउनुपर्छ यता हो। यसलाई लानुभयो भने त फेरि छोइहाल्यो नि यसरी त।
हो र?
त्यसरी।
म त माग्ने जस्तो भएर आएँ त हौ। माग्नेको जुनी, थाङ्नेको जुनी, मेरो जुनी कतिचोटि माग्नु मैले, के के माग्नु होइन? श्रमदान पो माग्नु, मतदान पो माग्नु, खतमै भयो। लु, चुनाव चिन्ह माटो यस्तो छ है। भोट दिनुहुन्छ? दिनु है। काम गर्छु दिनुभयो भने, होइन भने के गर्नु होइन? चुनाव चिन्ह माटो तिमीलाई पनि ल, यताले तिम्रो टाउको।
सानो जेन्जीहरू फोटो खिच न अनि। ल फोटो खिच्दा खिच, मोबाइल छ। सानो जेन्जीहरू त सेल्फी खिच्ने, खिच्ने भए खिच।
चुनाव चिन्ह
ल फोटो खिच, फोटो।
कहिले नबिर्सिनु है, कहिले नबिर्सिनु। चुनाव चिन्ह माटो कहिले नबिर्सिनु। भएन भने यस्तो नानीहरूको भविष्य बन्दैन। ल,
चुनाव चिन्ह
म चुनाव चिन्ह माटो भाँड्दै हिँडेको हर्क साम्पाङ भन्ने मान्छे म ल।
धरान बनाउने मान्छे।
पछि गर्छु म कामहरू। यता आउनु नानु चुचु।
ल छिटो बढ्नु, रोगकष्ट नलागोस्, यो देशको प्रधानमन्त्री हुनु है।
धन्यवाद। ल लागेको ल।
फेरि मेरो बाटो जान्छ।
त्यतैबाट।
हर्क साम्पाङ गाउने हो, आँगनमा आउँदैछन्, देश बनाउन भोट दिनुहोस् भन्दैछन्, देश बनाउन भोट दिनुहोस् भन्दैछन्।
एकछिन कामलाई गाउँले हो छोडेर भेटौन, एकछिन कामलाई गाउँले हो छोडेर भेटौन, आफ्ना विचार खुल्दुली मेटौन। नेता चिनौ गाउँले हो भोट खेर नफालौँ, नेता चिनौ गाउँले हो भोट खेर नफालौँ, अन्जुलीको माटोमा भोट हालौँ, अन्जुलीको माटोमा भोट हालौँ। जय माटो, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ।
माटो भनेर आएको छु है। हर्क साम्पाङ काम गर्ने मान्छे, काम गर्ने पार्टी, श्रम संस्कृति, गफ होइन कामले देखाउने ल है। तपाईँले यहाँ ऊ चलाउनु हुन्छ अहिले हाम्रो लिङ्क चाहिँ ल म उहाँसँग, उहाँलाई त पहिल्यैदेखि चिन्छु, धेरै भयो हाम्रो चिनजान त। ल ओहो, हाम्रो पहिला नि यहीँ थियो हो। ए अनि पर अनि सन्चै हुनुहुन्छ नि सर? ल चुनाव चिन्ह माटो भनेर हिँडिरहेको छु। अब तपाईँहरूको साथ सहयोग चाहियो हामीलाई होइन, के गर्ने, एक्लैले हुँदैन, सबै यतातिर हेरिदिनुपर्छ है। ल हुन्छ नि।
विश्वमाथि कन्फर्म है।
ल ल भनिराख्नै पर्दैन उहाँलाई, भनिराख्नै पर्दैन होइन।
होइन, हो सरलाई त हामीले सम्झाउनै पर्छ।
उहाँ एजुकेटेड मान्छे, वेल एजुकेटेड मान्छे, भनिराख्नै पर्दैन। सर म लागेँ ल, धन्यवाद। ल सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो भन्दै हिँडिराखेको छु। अब देश बदलेर देखाउनुपर्छ ल, नेपालको शान।
धेरै पछि हो भनौँ न। तपाईँको राष्ट्रिय एकता सञ्जाल हुँदाखेरिको हर्क साम्पाङ र अहिले मेयर छोडिसकेर फेरि चुनावी प्रचार प्रसारमा आइराखेको हर्क साम्पाङमा के फरक देख्नुभयो कि उस्तै लाग्छ तपाईँलाई?
उहाँको व्यक्तिगत शैली चाहिँ एउटै देखेको छु मैले होइन, जुन शैली छ उहाँको पदमा पुगिसके पछाडि र पदभन्दा बाहिर हुँदाखेरिको पनि उहाँको शैली चाहिँ त्यो मातिने जाने माथि भइसक्यो भन्ने खालको चाहिँ मैले पाएको छुइनँ। तर के चाहिँ परिवर्तन पाएँ भन्दाखेरि आजभन्दा 6-7 वर्ष अगाडि भेट्दाको हर्क साम्पाङ र अहिलेको हर्क साम्पाङ चाहिँ परिवर्तन छ। कुन अर्थमा भन्दाखेरि त्यो बेला चाहिँ लाग्नुपर्छ मात्रै भनेर हिँड्नु भएको थियो, केही न केही चाहिँ राष्ट्रको लागि गर्नुपर्छ विश्वजी, हामीले नगरी कसले गर्ने, हामी गर्नुपर्छ भन्दै हिँड्नुहुन्थ्यो त्यो बेला। त त्यो बेला चाहिँ उहाँको सङ्घर्षको यात्रा होइन, हामीले पनि अलिक नजिकबाट नचिनिसकेको अवस्था र उहाँको लामो सडकको सङ्घर्ष र एउटा अथक प्रयास पछाडिको निखारिएको हर्क साम्पाङ चाहिँ अहिले हामीले देखिरहेका छौँ क्या। त्यो चाहिँ हामीले अलिकति मेयर साहबको कार्यकाल अवधिमा पनि हामीले देख्यौँ होइन। त्यस अर्थमा चाहिँ अहिले राष्ट्रलाई चाहिने होइन, यो मुलुकलाई चाहिने एउटा कुशल नेतृत्वको चाहिँ हर्क साम्पाङमा त्यो कुशलता देख्छु म चाहिँ।
हजुर,
एउटा हामी साथी पनि र शुभचिन्तक पनि र जित्नुपर्छ भन्ने एउटा धारणा राखेको व्यक्ति शुभेच्छा प्रकट पनि गर्छु।
शुभेच्छा प्रकट गर्नु।
उहाँ पहिला उपनिर्वाचनमा उठ्दा र दोस्रो निर्वाचनमा उठ्दा पनि हामी भेटघाट भएको थियो। विश्वजी म त उठ्दैछु यसरी यसरी भनेर हाम्रो सम्पर्क चाहिँ भइरहन्थ्यो। मेयर जितिसके पछाडि चाहिँ हामी सम्पर्कमा खासै रहेनौँ। अब उहाँको कार्यक्षेत्र अलग हुने, हाम्रो कार्यक्षेत्र अलग हुने, त्यसो हुँदाखेरि खासै भेटघाट चाहिँ भएन। र पनि सामाजिक सञ्जालमा चाहिँ हामी सम्पर्कमै छौँ।
हजुर, अब कतिपयले मेयर साम्पाङले चाहिँ यो कार्य अवधि पुरा गरेर पार्टी खोलेर अनि मात्रै जाँदाखेरि हुन्थ्यो भन्ने पनि छ होइन। अझै फेरि त्यति मात्र नभएर अर्को कार्यकाल पनि मेयरकै रूपमा चाहिँ धरानमा बसिदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेछ, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो यसो छ, अब त्यो उहाँहरूले कुन अवस्थामा बसेर भन्नुभयो होइन, त्यो पनि गलत होइन भन्दिनँ म। किन भन्दाखेरि जसले जहाँसम्म देख्छ त्यतिकै अपेक्षा गर्ने हो होइन। मेयरको रूपमा जसलाई राम्रो लागिरहेको थियो अझै भइदिएको हुने, त्यो पनि राम्रैकै अपेक्षाले पनि होला, त्यसलाई पोजिटिभै ल्याउँ होइन।
हजुर,
5 वर्ष कार्यकाल सकेर मात्रै राजनीतिमा गएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने त्यो पनि राम्रै लिइदिउँ न।
हजुर,
तर पनि अझै माथिल्लो अवस्थामा चाहिँ केन्द्रकै सङ्घीय निर्वाचनमा उठिरहँदा चाहिँ किन भन्दाखेरि यत्तिको मान्छे एउटा सानो भूगोलमा मात्रै रहनु चाहिँ हुँदैन है। किन भन्दाखेरि देख्यौँ नि त हामीले त हिजो धरानको मेयर हुँदाखेरि मात्रै धरानको मात्रै भन्थ्यो भने अहिले त मुलुक दौडामा जाँदाखेरि त त्यो माहौल त हामीले त अलग किसिमले देख्यौँ नि त होइन। हिजो यो सीमित भूगोलमा रमेको एउटा मान्छे व्यक्ति अहिले चाहिँ पूर्व भनौँ पश्चिम भनौँ जता गए पनि हामीले हेर्दाखेरि त माहौल त राष्ट्रलाई चाहिएकै व्यक्ति रहेछ भन्ने कुरा त यसले पनि पुष्टि गर्छ होइन। त्यसो हुँदाखेरि समय भयो भएन भन्दा पनि अझ ढिलो भयो कि भन्ने चाहिँ पो लाग्छ होइन, ढिलो भयो।
लाग्छ, अझ ढिलो चाहिँ भयो कि जस्तो लाग्छ।
किन भन्दाखेरि त जति ढिलो भयो मुलुक त त्यति नै तल जाँदैछ नि त होइन। हिजो यो जुन उहाँले चाहिँ श्रमको अभियान लिएर जुन लागिराख्नु भएको छ, योभन्दा दसौँ वर्ष अगाडिदेखि सुरु भएको भए त अहिले त केही न केही त मुहार त फेरिन्थ्यो होला राष्ट्रको होइन। त्यसो हुँदाखेरि बेला भयो भएन भन्दा पनि ढिलो भए पनि भयो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, उहाँले विशेष गरेर रासोपाको रवि लामिछाने होइन, उज्यालो नेपालको कुलमान घिसिङ लगायतका साथीहरूको बालेनको पनि भनौँ न धेरै कुरामा क्रिटिसाइज बढी गर्नुहुन्छ भन्ने पब्लिकहरूले पनि भन्नुहुन्छ होइन। उहाँले गर्नुभएको क्रिटिसाइज तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यस्तो अब कुरा काटेको भन्दा पनि उहाँहरूलाई पनि एउटा आफ्नो जिम्मेवारीमा एउटा नागरिकप्रति उत्तरदायित्व भएर नागरिकसँग रुझेर होइन, नागरिकसँग चाहिँ प्रति प्रश्नमा उत्रिएर प्रश्न सोध्ने अवस्थामा चाहिँ ल्याइ पुर्याउनु पर्छ भन्ने मलाई चाहिँ उहाँको त्यो धारणा त्यो चाहिँ लाग्छ होइन। क्रिटिसाइज भन्दा पनि सबै जनताको नेतृत्व गर्ने भइसके पछाडि जनतासँग रुझ्नुपर्छ है, जनताले खोजेको प्रश्नहरू छ भने उत्तर चाहिँ दिन सक्नुपर्छ भन्ने त्यो हिसाबले चाहिँ उहाँले बोलेको भन्ने लाग्छ मलाई।
अहिले निर्वाचन भइरहँदाखेरि 26 जना जम्मा सुनसरी निर्वाचन क्षेत्रबाट उहाँहरू भिडिराख्नु भएको छ होइन। हर्क साम्पाङको निकटतम प्रतिद्वन्द्वी तपाईँ कसलाई मान्नुहुन्छ?
अब यसमा चाहिँ
बजार त तपाईँले बुझ्नुहुन्छ नि, किनभने बजारमै बस्नु भएको छ होइन, धेरै कुराहरू ठोकिन्छन्, आउँछन् होइन, सुन्नुहुन्छ। निकटतम प्रतिद्वन्द्वी को जस्तो लाग्छ हर्क साम्पाङको?
यसो छ, अब यो विषयमा चाहिँ तोकेर यही भन्दा पनि होइन, त्यसलाई अब यसरी नभनिहालौँ, किन भन्दा सबैले जित्ने भनेर नै उठाएका हुन्छन्। त्यसो हुँदाखेरि प्रतिस्पर्धी चाहिँ उम्मेदवार जति छ सबै प्रतिस्पर्धी नै हो, कसैलाई कसैले सानो आकलन गर्नु हुँदैन। किन भन्दाखेरि उदाहरणले हर्क साम्पाङकै ल्याउँ न, हिजो उठिरहँदाखेरि जित्छ र भन्ने व्यक्तिले नै जितेको हो। त्यसो हुँदाखेरि कसैलाई पनि सानो आकलन गर्नु हुँदैन, सबै प्रतिस्पर्धी नै हुन्, सम्मान रूपमा हेर्नुपर्छ भन्ने लाग्छ।
सबैजना प्रतिद्वन्द्वी हुन्, समान रूपले नै हेर्नुहुन्छ।
प्रतिद्वन्द्वी नै हुन्, किन भन्दाखेरि सबै सोही पदको लागि उठेको हुँदाखेरि सबैलाई अपेक्षा हुन्छ नै होइन। त्यसो हुँदाखेरि मैले चाहिँ यो विषयमा कसैलाई पनि नजिक र टाढा राखिनँ, सबै प्रतिद्वन्द्वी नै हुन्, कसैलाई पनि सानो आकलन चाहिँ गर्नुहुन्न।
हजुर, हर्क साम्पाङलाई कुनै सल्लाह सुझाव दिन चाहनुभयो भने के भन्न चाहनुहुन्छ
अब सल्लाह सुझाव के दिने होइन,
साथीको हैसियतले?
सल्लाह सुझाव भन्दा पनि जुन एउटा उद्देश्य लक्ष्य प्राप्तिको लागि लाग्नु भएको छ त्यसमा अझै पनि दृढताका साथ लाग्नुहोस् होइन। यो 2-4 वर्षको अवधिमा जुन तपाईँले जनताको साथ भरोसा जित्नु भएको छ त्यो अझै जित्नुपर्छ र जुन अहिले तपाईँलाई लागिरहेको चिजहरू छन् त्यो चाहिँ मेटाउँदै जानुपर्छ भन्ने लाग्छ। क्रिटिसाइज के अरे सल्लाह सुझाव भन्दाखेरि अधिकांश आइराख्ने कमेन्टहरू चाहिँ अलिक ज्यादा बोल्छ भन्ने हो होइन।
हजुर,
त्यो चाहिँ अब ज्यादा पनि कतिमा समय बोल्ने भन्ने हुन्छ कि। अब त्यो एउटा उदाहरण दिउँ न, जस्तो एउटा सानो क्लासको विद्यार्थीलाई एबिसिडी बढी घोकाइराख्नुपर्छ, एउटा 5 क्लास पुगेपछि त्यो घोकाउनु पर्दैन, घोकाउनु पर्ने विद्यार्थीलाई नै त्यो घोकाउने हो कि। अब अहिले बोलिराख्ने कराइराख्ने त्यो कराइराख्नु पर्ने भयो कि अवस्था भएकोले कराइराख्नु भएको हो भन्ने लाग्छ मलाई चाहिँ। त्यो पनि एउटा समय पुगिसके पछाडि, एउटा तहमा पुगिसके पछाडि त्यो समयले आफैलाई नै त्यो पनि मेटाएर लान्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि सल्लाह सुझाव भन्दा पनि जहाँ हिँडिराख्नु भएको छ, जे उद्देश्यले लागिराख्नु भएको छ त्यसप्रति चाहिँ अझै पनि दृढताका साथ लाग्नुहोस् भन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
अरू केही थियो कि? ल,
म विश्व राई।
देश बचाउने र देश बनाउनेलाई होइन, त्यति नै हाम्रो भनाइ चाहिँ। भ्रष्टाचार र घुसखोरी रोकिनु पर्यो। सबै हामी नेपालीहरू सबै एकै हौँ, यो त्यो नभनौँ, भनेर चाहिँ हामी निस्केको हो। त्यसै कारणले योपालिको मत चाहिँ राम्रै मान्छेलाई दिनुहोस् भनेर मात्र हामी भन्छौँ, हामीलाई दिनुहोस् चाहिँ भनिनँ मैले। अब तपाईँहरूले बुझेर राम्रो मान्छे को राम्रो लाग्छ, देश कसले बनाउँछ, भ्रष्टाचार गर्नु दिँदैन, नेपालीलाई एक समानता भएर हेर्छ, त्यस्तोलाई चाहिँ दिनु पर्यो भनेर मात्र भने है।
अरू त तास खेल्छ माथि के अरे तारे होटलमा गएर होइन। म त खेल्दिनँ भयो, म त खेल्दिनँ। म त धरानको मेयर हुँदा नि कुनै शनिबार पनि घुम्नु पनि गइनँ। ए कम त काम गरिनँ। त्यस्तो काम गर्ने प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिँदैन त्यस्तो प्रधानमन्त्री? यस, त्यस्तै गरौँ।
मेरो
माटो है। आहा, ट्याक्क ट्याक्क खै ट्याक्क ट्याक्क। ल स्टिकर ल बाबा आमालाई
यहाँ सानो नानीहरू,
सानो नानीहरू, सानो नानीहरूलाई त नगरौँ होला। ल एउटा यो चाहिँ दिइपठाउँ है। ल नानो छानो नजाऊ घर। नमस्कार, सन्चै हुनुहुन्छ नि? ल चुनाव चिन्ह माटो भन्दै ए हो, टिकटकमा चुनाव चिन्ह माटो देखाउँदै हिँडेको हेर्नु न,
अहिले त टिकटकले सबै देखाउँछ नि त।
बेहाल भएर कुदिरहेको छ हिँड्दा हिँड्दा क्या है। ल हस् हस्, तपाईँहरूले भोट दिनु ल, म दिन्छु ल। हस्, thank you, thank you so much. बहिनी आउनु न, बिस्तारै आउनु है।
ल ल ल ल, आउनुहोस् आउनुहोस्, फोटो खिच्नुहोस्।
ल आउनु, ल आउनु,
नमस्कार।
ल आउनुहोस्। ल यता एउटा फोटो खिचिहाल्छु। ल छिटो गरेर क्लिक गरिहाल, क्लिक गरिहाल न, धेरै नक्कल गरिराख्नु पर्दैन क्या, जस्तो छु त्यस्तै हो, म ह्यान्डसमै छु नि है।
ल भयो।
ल चुनाव भन्दै आएको कि आउनु त सर। यसपालि यता सुन्नु है, सुन्नु है, सुन्नु है, श्रम संस्कृति चुनाव चिन्ह माटो। ल है, यस्तो छ है। ल भाइ राम्रो गर्नु ल। आलु निम्की पाउँछ? ल बनाउनु चाहिँ अलिकति। आलु निम्की
माथि तल बिचमा हुन्छ, माथि पनि हुँदैन तल पनि।
दिदी फोटो दिइराख्छु ल, ढोकामा टाँसेर हेर्नु ल।
ए।
इन्सपेक्टर साहबसँग चाहिँ भेट भइसकेका छौँ यहाँनिर।
यस्तोमा भोट हाल्नु ल, झुलीमा राखेर है। अब मैले अरू केही भन्नै परेन होइन सर?
भित्र कृपया बाहिर आइदिनु होला।
ल चुनाव चिन्ह माटो भन्नै परेन केही पनि, मैले काम गर्ने मौका दिनुपर्छ है सर। नमस्कार। ल काम गर्ने मौका दिनु पर्यो, नलाउने चुनाव चिन्ह माटो है।
म पनि कुनै दलको नै प्रमुख भएकोले त्यसो गर्न त मिलेन नि त।
ओके, ए ल त्यसो गर्नु, हस् धन्यवाद है त। यो तपाईँले दिनु
होइन, कतिपय हामी हेरिरहन्छौँ होइन, ठिकै छ। राष्ट्रियताको सवालमा हामी पनि फेरिएका छौँ होइन।
हो अवश्य हो हो हो। ल ल हजुर, ल अहिले लाग्यो। आहा तिमीलाई के के ल गर्नु ल।
सुधार आउनु है।
काम गर्ने मान्छे केही भएन। भोट दिनुहोस्, म दिन्छु हजुरलाई ल। अब भोटै दिनु भएन भने त के दिनु?
उहाँलाई लिएर आएको। ल ल, मेरो घर चाहिँ नहरपारी। ल यहाँ टिका लगाइदिनु।
नहरपारी त पुगिँदैन होला।
आज
ल श्रम संस्कृति है, हर्क साम्पाङ
एउटा
है त, नबिर्सिनु है, अरूको भर भनेमा ल
म छँदैछु, यतापट्टि सबै भोट केमा माटोमा है, भोट केमा माटोमा, भोट केमा माटोमा है, भुल्नु हुँदैन। पारे भए लुगा खोल्न माटो भन्दा अरूमा हामीले
हर्क साम्पाङलाई भोट हालेन भने काम गर्ने मान्छे
तपाईँ लिइराख्नु भएको थियो नि त, त्यसैले अलिकति उहाँहरूले धेरै इन्ट्रेस्टै गर्नुभएको छ।
यति आउने दिन भयो। श्रम संस्कृति हर्क साम्पाङ चुनाव चिन्ह माटो, हर्क साम्पाङको चुनाव चिन्ह माटो। ल है,
अब जाने, जाने
मलाई चिन्नुहुन्छ?
तपाईँ पारी जानु त अब तपाईँ क्यामेरावाला नउभिनु उयो
पारी जानु ल, पारी अब।
हो अब त्यसो साथ ए ल अब अब हिँड्नु पारी।
नमस्ते।
होइन,
यता यता यता। ल, दुईजनाले 10-10 भोट भन्छ, 20 भोट आइहाल्यो होइन?
होइन भन्नुहोस् न फेरि यसो नगर्नु न।
ल पाउनुभयो होइन? 20 भोट दिनेलाई दुईटा दुईटा दिन्छ, छिमेकीलाई दिनु ल। यो दराजमा टालेर राख्नु ल। हो त, यो फोटो मलाई मेरो, म त लक्षणको मान्छे पो त।
पछाडि
यहाँ हेर्नु त, हेर्नु है, चुनाव चिन्ह चाहिँ हेर्नु है राम्रोसँग।
एउटा फोटो खिच्नु न हामी तपाईँसँग ल। सर, एउटा फोटो खिच्दैन हाम्रो उहाँसँग।
चुनाव चिन्ह चाहिँ राम्रो हेर्नु न।
एकजनाले फोटो खिच्नु यताबाट,
के हो भन्नु त? माटो। ल
यतापट्टि बस्नुहोस्।
आउनु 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 सबैजना आउनु।
है, अर्को भोट है, मलाई चिनिन्छ नि।
ए गुटगुटु यहाँ पो रहेछ मान्छे त, मान्छे त गुटगुटु यहाँ पो रहेछ त।
ल भाग्यमानी बन्नु ल। भोट जति चाहिँ माटोमा हाल्नु सबैले।
आउनु तपाईँले यता आउनु, यहाँ आउनुहोस्, आउनु।
ल नानीहरूलाई पनि खुसी खुसी लुगाहरू मलकै
तपाईँको अनुहार देखाउनु न, पछि चिन्नुहुन्न क्या, फेरि अफिस जाँदाखेरि तपाईँले चिन्नु क्या, उहाँले चिन्नु पऱ्यो नि त, उहाँले चिन्नु परेन क्यामेराको लागि।
यही हो। यता हेर्नु, यता हेर्नु न, यहाँ अरूलाई पनि चिनाउनु ल, ल अरूलाई पनि चिनाउनुपर्छ है।
यता पछाडि पनि हुनुहुन्छ है।
ल यता हेर्नु, यता हेर्नु, यता आउनु,
तपाईँ पनि बाटो दिनुहोस्
यता हेर्नु। चुनाव चिन्ह माटोमा ल है बहिनी, चुनाव चिन्ह माटोमा यता हेर्नु, माटोमा भोट हालेन भने दुःख पाउँछ भविष्यमा।
यहाँ। को छुट्यो, को छुट्यो?
यहाँ त्यहाँ
ल है, कि पाउँदैन दिदी?
उभिएर फोटो खिच्नुहुन्छ भने त म खिचिदिन्छु भन्नु पऱ्यो।
झाँक्रीमा
फोटो चाहिँ उयो गर्नु
ल
उहाँ जानुहोस्, उहाँ जानुहोस् त, म खिचिदिइहाल्छु ल।
होइन, मैले अघि नै भेटेको। भोट चाहिँ
माटो
माटोमा।
भोट चाहिँ केमा हाल्नुपर्ने हो यस्तो है, कति टेन्सन हो भन्दा यस्तो।
माटोमा माटो दुई हातको अञ्जुलीको माटो यही हो।
यता हेर्नु, यता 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 मलाई हेर्नु। हर्क साम्पाङ चुनाव चिन्ह यो मेरो, तपाईँहरूको सेवक म।
हेर्नुहोस् है,
ल हस्, पछि तपाईँहरूको लागि काम आइहाल्छु नि, समय मिलाउँछु नि त, फेरि लाउँ न, के छ र।
हाम्रोतिर चाहिँ आउनुहुन्न कि गएर आउनु उता पर छ त। मलाई ल आजदेखि माटो हामी कसरी माटो
हिँड्नु न,
म पनि हिँड्दैन नि।
सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो ल, माथि पनि तल पनि बिचमा पनि दुईटा
यही बोकेर हिँड्नुहुन्थ्यो।
ल। जङ्गलमा हो है भन्छ यही माइकमा।
होइन, घर घरमा माइकमा गर्दै हिँड्नुहुन्थ्यो भन्नुहोस्।
ए जङ्गलमा पो हो है भन्छ नि। नमस्ते, नमस्कार है। एउटा फेरि ल कति साह्रो त
होइन, हान्नु नि सेल्फी एउटा दुइटा।
अर्को सर, हाम्रो चेली खिच्ने अरे फोटो तपाईँसँग खोइ, ए म खिचिदिन्छु। अर्को सर अलिकति यता ल, तपाईँ यहाँ हेर्नु न, त्यहाँ हरेक ल टिका लगाइदिन्छ, त्यसपछि हक काट्नुपर्छ। माटो चुनाव चिन्ह ल, हर्क साम्पाङ श्रम संस्कृति देश बचाउन चाहने मान्छे ल, देश बिगार्नेले भोट नदिनु है। ल के दिनुहुन्छ कि खोइ, नरिसाउनु ल, खस्रो मस्रो छु है। ल नमस्ते, नमस्कार, सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो है, श्रम संस्कृति चुनाव चिन्ह माटोमा ल। नमस्ते। ल मलाई चिन्नुहुन्छ? ओहो, बिरामी हुनुहुँदो रहेछ। यो काम गर्छु है, राम्रो गर्ने मान्छेलाई हुन्छ नि, मद्दत गर्नुपर्छ। टिका लगाइदिनु सुरुमा म ल। उनीहरूलाई पनि फोटो दिन्छु।
हामी त पाइपो सक्यौँ होला, पाइपो सक्यौँ है।
फोटो खिच्नुपर्छ होला। ल चुनाव चिन्ह माटो ल, माटोमा भोट है। त्यस्तो भयो नि। यता हेर्नु न, यहाँ अरूलाई पनि चिनाउनु ल, ल अरूलाई पनि चिनाउनुपर्छ है।
यता पछाडि पनि हुनुहुन्छ है।
ल यता हेर्नु, यता हेर्नु, यता आउनु,
तपाईँ पनि बाटो दिनुहोस्
यता हेर्नु, चुनाव चिन्ह माटोमा ल है बहिनी, चुनाव चिन्ह माटोमा यता हेर्नु,
सर। यहाँ को छुट्यो, को छुट्यो?
आएर फोटो
माटोमा भोट हालेन भने दुःख पाउँछ भविष्यमा ल है।
फोटो खिच्न ल
दिदी पाउँदैन दिदी,
उभेर फोटो खिच्नुहुन्छ भने म खिचिदिन्छु भन्नु पऱ्यो।
झाँक्रीमा
फोटो चाहिँ उयो गर्नु
ल
उहाँ जानुहोस्, उहाँ जानुहोस् त, म खिचिदिइहाल्छु ल।
भोट चाहिँ
माटो
माटोमा
भोट चाहिँ केमा हाल्नुपर्ने हो यस्तो है, कति टेन्सन हो भन्दा यस्तो।
माटोमा माटो, दुई हातको अञ्जुलीको माटो यही हो।
यता हेर्नु,
भन्नु न।
यता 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 मलाई हेर्नु, हर्क साम्पाङ चुनाव चिन्ह यो मेरो, तपाईँहरूको सेवक म ल हस्, पछि तपाईँको लागि काम
हेर्नुहोस् है,
हाम्रोतिर चाहिँ आउनुहुन्न कि गएर आउनु उता पर छ त।
आइहाल्छु नि, समय मिलाउँछु नि त, फेरि लाउँ न, के छ र।
मलाई ल आजदेखि माटो होइन अब हो नि माटो,
लिनु न,
म पनि हिँड्दैन नि।
सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो ल, माथि पनि तल पनि दुईटा
यही बोकेर हिँड्नुहुन्थ्यो।
ल। जङ्गलमा हो है भन्थे यही माइकमा।
होइन, घर घरमा माइकमा गर्दै हिँड्नुहुन्थ्यो।
ए जङ्गलमा पो है भन्थे नि।
भन्नुहोस्।
नमस्ते, नमस्कार है। एउटा फेरि ल कति साह्रो रहर गर्छ।
होइन, हान्नु नि सेल्फी एउटा दुइटा।
अर्को सर, हाम्रो चेली खिच्ने अरे फोटो तपाईँसँग खोइ, म खिचिदिन्छु। लु लु, अर्को सर अलिकति यता ल, तपाईँ यहाँ हेर्नु न त्यहाँ हरेक। ल टिका लगाइदिन्छ, त्यसपछि हक काट्नुपर्छ। माटो चुनाव चिन्ह छ ल, हर्क साम्पाङ श्रम संस्कृति देश बचाउन चाहने मान्छे ल, बिगार्नेले भोट नदिनु है। ल के दिनुहुन्छ कि खोइ, नरिसाउनु ल, खस्रो मस्रो छु है। ल नमस्ते, नमस्कार, सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो है, श्रम संस्कृति चुनाव चिन्ह माटोमा ल। नमस्ते, ल मलाई चिन्नुहुन्छ? ओहो, बिरामी हुनुहुँदो रहेछ। काम गर्नु है, राम्रो गर्ने मान्छेलाई हुन्छ नि, म परेन छ टिका लगाइदिनु सुरुमा म ल। उनीहरूलाई पनि फोटो दिन्छु।
हामी त पाइपो सक्यौँ अझै।
फोटो हुनुपर्छ होला। ल चुनाव चिन्ह माटो ल, पालि माटो है,